यस्तो छ, म आफै पनि रियालिटी सोबाट पार्टिसिपेट भएर विनर भएर आएको मान्छे हो। अनि मलाई त्यहाँ रियालिटी सोभित्र के के हुन्छ भन्ने कुरा आजभन्दा 20 वर्ष अगाडिदेखिको अनुभव छ मसँग। त्यो हिसाबले मैले काम गर्दै जाँदा अहिले म यो 20औँ वर्षको उसमा पुग्दाखेरि एउटा कार्यक्रममा जज बस्ने अवसर पाएँ, मौका मिलेको थियो। र कहिलेकाहीँ मान्छे हो, मान्छे मानवीय स्वभावमा कहिलेकाहीँ भुलचुक जानी नजानी हुन्छ। त्यस्तै त्यो एउटा कार्यक्रम जुनियर सिङ्गिङ स्टार भन्ने कार्यक्रम थियो जसमा चाहिँ म निर्णायकको भूमिकामा थिएँ। त्यो एकदम लामो समय भयो क्या, लगभग 11 महिना चान्चुन भयो। अनि कुनै पनि रियालिटी सोहरू 11 महिनासम्म जानु भनेको त्यो अस्वाभाविक भयो। मैले यही कुराहरू यो एकदम लामो भयो, यो त्यो पनि फेरि कस्तो भने 16 वर्षभन्दा मुनिका बच्चा बच्चीहरूको थियो। अनि बच्चा बच्चीहरूमा एक किसिमको नकारात्मक असर पर्न सक्छ, यसले उनीहरूको पढाइमा ह्याम्पर हुन्छ, हरेक कुराहरू हुन्छ। यसलाई चाहिँ छोट्याउनुपर्छ अथवा यसलाई चाहिँ अलिकति यो ढङ्गले लानुपर्छ भनेर कुरा गरिरहँदाखेरि उहाँहरू अलिकति मसँग त्यो कुराहरूमा थोरै अलिकता डिस्कसन भएको हो। अब पछि उहाँहरूले अब त्यो कुराहरूलाई सायद कसरी लिनुभयो, होइन हाम्रो ढङ्गले चलाउँछौँ, तपाईँ त एउटा त्यो उसमा बसेको निर्णायक मात्रै हो, तपाईँको चल्दैन भन्ने पछि त्यो बच्चाहरूलाई त्यहाँभित्रको के के कुराहरू व्यथितिहरू पनि मैले देखिरहँदाखेरि।
नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द, तीज नजिकै छ, तीजका गीतहरू नजिक आइरहेको बेलामा यो माहौलमा तीजको गायक हुनुहुन्छ हामीसँग, यो त नभनौँ तर भर्सटाइल गायक हुनुहुन्छ हामीसँग डेभिड शंकर, निकै नै लोकप्रिय गायक हुनुहुन्छ। अहिलेको तीजको माहौलमा तीज गीत आइरहेको भएर यो बारेमा पनि सोध्नेछौँ र समग्र गीत सङ्गीतको बारेमा उहाँहरूसँग बुझ्ने कोसिस गर्नेछौँ। कस्तो लाग्छ दर्शक पनि तल कमेन्टमा गएर कमेन्ट लेख्न भने नभुल्नुहोला। त्योभन्दा पहिला आजका हाम्रो अतिथि डेभिड शंकर सरलाई स्वागत गर्छौँ। स्वागत छ beauty news Nepal.
Thank you so much Sarita ma'am.
मैले अलिकति तीज बारेमा सोध्नेछौँ भन्दाखेरि मलाई पनि किन अनौठो लाग्यो भने धेरै फिल्ममा अझ भनौँ न पार्श्व गायनमा व्यस्त भइरहेको गायक तीजमा भन्दा खुसी पनि लागिरहेछ होइन? पहिलो हो यहाँको तीज गीत चाहिँ?
तीज गीत पहिलो त होइन, तीज गीत मेरो योभन्दा अगाडि दुई चारवटा आइसकेको छ, तर आफैले नितान्त व्यक्तिगत केटा मान्छेले मात्रै गाएको गीत जुन चाहिँ मेरो मात्रै आवाज छ। अनि जुन चाहिँ अब तीजको गीतहरू धेरै प्रकारको आइरहेछ, तर मैले चाहिँ कस्तो भने चेलीबेटीलाई नै डेडिकेट गरेर क्या तीजको लागि, जस्तो तीजमा सधैँ चेलीबेटीले यस्तो गर्छन्, घरधन्दा गर्छन्, यो गर्छन्, वर्षभरि गर्छन् होइन। यो तीज भन्ने एउटा फेस्टिभल छ जसमा चाहिँ केही दिन चाहिँ उनीहरूलाई आफ्नो स्वतन्त्रता, उनीहरूलाई हुन्छ नि लाइक आफ्नो हिसाबले पनि बाँच है भन्ने एक किसिमको त्यो लिरिक्स सहितको गीत त लिएर आएको छु। यो चाहिँ पहिलो हो। फेरि
ओके, यो गीतकारको डिमान्ड हो कि आफ्नै हो तीज गीत आउनु, तीजमा आउनु चाहिँ?
गीत यस्तो हो, यो गीत मैले पनि आधा लेखेको हो, त्यो मेरो पनि फिलिङ्स हो क्या हुन्छ नि। म जस्तो घरमा बसिरहन्छु, घरमा बस्दा कहिलेकाहीँ आमा दिदीबहिनीहरूलाई यसो कहिलेकाहीँ आज म खाना बनाउँछु भन्दा साह्रै खुसी हुन्छन् क्या होइन, हुन्छ नि, अनि बनाउँछु।
बनाउनुहुन्छ खाना?
अनि म प्रायः सबै थोक मिठो बनाउँछु।
के चाहिँ मिठो बनाउनुहुन्छ?
खानेकुराको उसमा चाहिँ म सायद म कम्पिटिसनै गर्छु होला अरूसँग टाइपको हुन्छ नि, खाना राम्रै बनाउँछु म। अनि कहिलेकाहीँ यसरी बनाउँदाखेरि म आज गरिदिन्छु भन्दा बहुत खुसी हुन्छन् क्या। अनि त्यो खुसी चाहिँ जस्तो त्यो तीजको माहौलमा आज हामी काम गर्छौँ, तिमीहरू नाच, रमाइलो गर, खाओ, केटाहरूले आज गर्ने पालो भन्दाखेरि चाहिँ कतिको खुसी हुँदो रहेछन् भन्ने त्यो एउटा मनोभावमा मैले लेखेको गीत छ। मैले दिपक सरले लेख्नु भएको छ। त्यो हिसाबले यो चाहिँ अलिकति मेरो लागि फरक हो, चेलीबेटीलाई नै डेडिकेट गरेर लेखाएको हो क्या यो चाहिँ।
पक्कै पनि फरक पायौँ हामीले। प्रायः फिल्मका गीतहरूमा मजाले कम्मर मर्काउने गरेर आएको गीतहरूमा यसपालि तीजमा पनि त्यो खाले भाव चाहिँ छ।
अह
तर तीजलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले? समग्रमा पहिल्यैदेखि भोग्नु भएको छ, तीज हेर्नु भएको छ, पहिला केटाले गाउँदैन थिए, अहिले म्याक्सिमम् केटाहरूले गीत गाउँदै आइरहेका छन् नि। अझ भनौँ तीज अब समग्रमा बराबरी नै भइसक्यो। पहिला नारीहरूको, हिन्दू नारीहरूको महान चाड भन्ने गरिन्थ्यो, अब त हिन्दू नारीहरूको होइन क्या, हिन्दू लम्बेहरूको सबैको गरेर महान चाड भन्ने बेला आइसक्यो।
हो अह पुरुषहरूको पनि होइन।
कसरी लिनुहुन्छ यसलाई?
यस्तो छ, अब यो चाड स्पेसिफिक खास अब नर्मल्ली भन्दाखेरि चेलीबेटीको लागि भन्छ, तर चेलीबेटी एक्लैले मात्रै मनाउने होइन नि त। मेरो मेरो धारणा, मेरो पर्सपेक्टिभबाट चाहिँ कस्तो भने चेलीबेटीहरू व्रत बस्छन्, उनीहरूले त्यो गर्छन्, त्यसमा चाहिँ हामी काम गर्छौँ होइन, त्यसमा चाहिँ हामी काम गर्छौँ, हामी पनि छौँ है यो समाजको। जसरी चेलीबेटी छोरीहरू जुन हिसाबले एक समाजको अभिन्न अङ्ग हो भने हामी पनि हो। तपाईँहरूले के अरे काम नगर्दाखेरि तपाईँहरू व्रत बस्दा त्यो दिन तपाईँहरूको 2-4 दिन तिजको विशेष एउटा दिन हुन्छ, त्यो दिन चाहिँ हामी गर्छौँ है भन्ने हिसाबले मैले चाहिँ एउटा त्यो जनचेतनाको लागि भन्ने नि हुन्छ यसलाई, खास त्यसरी बुझ्दा नि हुन्छ। केटा मान्छेले गर्दा पनि फरक पर्दैन। अब हाम्रो समाजमा जस्तो पुरुषले चाहिँ काम गर्नु हुँदैन भन्ने किसिमको मेन्टालिटी छ नि, त्यसलाई चाहिँ मैले थोरै अलिकति फरक ढङ्गबाट प्रस्तुत गर्न खोजेको। खास चेलीबेटीहरूले सक्दा उनीहरूले गर्छन्, उनीहरूले नसक्दा हामीले पनि गर्नुपर्छ, अथवा बराबरी मिलेर गर्दा केही फरक पर्दैन भन्ने किसिमले गरे हो खासमा।
ओके, यहाँको सबैभन्दा मनपर्ने चाड?
यस्तो हो, मनपर्ने चाड त अब सबै नै मनपर्छ होइन, तर स्पेसली अब दसैँ तिहार भन्दाखेरि चाहिँ अर्कै एक किसिमको त्यो हुन्छ नि, त्यो मनमा उमङ्ग, त्यो खुसी, त्यो कस्तो शरीर नै अर्को हुन्छ क्या दसैँ तिहार भन्दाखेरि चाहिँ। मलाई दसैँ तिहार
मलाई चाहिँ तिज भन्नुहुन्छ कि भन्ने लागेर, किनभने तिजमा गीत गाउन पाइन्छ नि, अफकोर्स दसैँ तिहारमा पनि पाइन्छ होइन।
होइन होइन, यस्तो छ, तिज भन्दाखेरि त्यो एक किसिमको छुट्टै हुन्छ, किन त सबै चाडहरू विशेष नै छ, विशेष छ, तर पनि दसैँ तिहार भन्दाखेरि त्यो तपाईँलाई पनि हुन्छ होला सायद, त्यो मलाई हरेक नेपालीलाई हुन्छ यो मङ्गलधुन, त्यो एउटा धुन बज्छ अनि त्यो एक किसिमको त्यो पारिलो घाम एक किसिमको त्यो मौसम, त्यही भएर त्यो समय अलिकति विशेष लाग्छ, विशेष लाग्छ।
अफकोर्स, अझ मङ्गल धुन, त्यति बेला लागेको घाम, त्यति बेलाको घाम नै फरक लाग्छ अफकोर्स त्यो दसैँमा। हुन त गायकी क्षेत्रमा आइसकेपछि यो चाहिँ सजिलो, यो चाहिँ रमाइलो, यो चाहिँ राम्रो भन्ने हुँदैन होला, तर विशेष गरी चाडपर्वको गीत, राजनीतिको गीत गाउँदै गर्दाखेरि योभन्दा यो चाहिँ फरक हो, अप्ठ्यारो हो या सजिलो हो भन्ने यहाँलाई लाग्छ?
फरक सजिलो अप्ठ्यारो भन्ने त हुँदैन, गीतको सबै एउटै नै हुन्छ होइन।
तर त्यसमा आउने कमेन्टहरू अप्ठ्यारो त हुन्छन् होला नि,
कहिलेकाहीँ जस्तो राजनीतिकहरू गर्दाखेरि चाहिँ अलिकति कमेन्टहरू अलिक अस्वाभाविक रूपमा आइदिन्छ, त्यो चाहिँ अलिकति फरक हुन्छ, नभए अदरवाइज गीत त सेम नै हो। हामीले जस्तो मैले चलचित्रको गीत गाउँदा पनि त्यही नै फिल हो, आधुनिक गीत गाउँदा पनि त्यही नै हो, जस्तो अहिले भर्खर तिजको गीत गाएको छु त्यो पनि एउटै नै हो, त्यसमा फरक त हुँदैन। तर त्यो कहिलेकाहीँ समय परिस्थिति अनुसारको गीतहरू गाउँदाखेरि चाहिँ कहिलेकाहीँ अलिक अस्वाभाविक कमेन्टहरू आइदिन्छ, त्यसले अलिकति फरक पर्छ।
कमेन्टहरू आउँछन्। ओके, यो कमेन्टहरूसँगै जोडिँदै फेरि मलाई एउटा कन्ट्रोभर्सीको याद आयो। तपाईँको भर्खरै पनि यो कमेन्टहरूसँग शिकार भइराख्नु भएको छ, भनौँ यसको प्रतिक्रियाहरू तपाईँले लिइराख्नु भएको छ भनौँ न, 50-50, कसैले राम्रो कसैले नराम्रो भन्दा भन्दै एउटा रियालिटी सोको बारेमा तपाईँले जुन बाहिर ल्याएर प्रश्न पार्नु भएको थियो, त्यो कार्यक्रमलाई तपाईँले केही गर्यो कि गरेन कि हामी त्यो कुरामा चाहिँ अनभिज्ञ छौँ भन्दा हामीले बुझेको पनि छैन, के थियो भनेर त कति दर्शकले थाहा पनि पाइसक्नु भएको छ र अहिले के भइरहेछ त्यो?
यस्तो छ, म आफै पनि रियालिटी सोबाट पार्टिसिपेट भएर विनर भएर आएको मान्छे हो। अनि मलाई त्यहाँ रियालिटी सोभित्र के के हुन्छ भन्ने कुरा आजभन्दा 20 वर्ष अगाडिदेखिको अनुभव छ मसँग। त्यो हिसाबले मैले काम गर्दै जाँदा अहिले म यो 20औँ वर्षको उसमा पुग्दाखेरि एउटा कार्यक्रममा जज बस्ने अवसर पाएँ, मौका मिलेको थियो। र कहिलेकाहीँ मान्छे हो, मान्छे मानवीय स्वभावमा कहिलेकाहीँ भुलचुक जानी नजानी हुन्छ। त्यस्तै त्यो एउटा कार्यक्रम जुनियर सिङ्गिङ स्टार भन्ने कार्यक्रम थियो, जसमा चाहिँ म निर्णायकको भूमिकामा थिएँ। त्यो एकदम लामो समय भयो क्या, लगभग 11 महिना चान्चुन भयो। अनि कुनै पनि रियालिटी सोहरू 11 महिनासम्म जानु भनेको त्यो अस्वाभाविक भयो। मैले यही कुराहरू यो एकदम लामो भयो, यो त्यो पनि फेरि कस्तो भने 16 वर्षभन्दा मुनिका बच्चा बच्चीहरूको थियो। अनि बच्चा बच्चीहरूमा एक किसिमको नकारात्मक असर पर्न सक्छ, यसले उनीहरूको पढाइमा ह्याम्पर हुन्छ, हरेक कुराहरू हुन्छ। यसलाई चाहिँ छुट्याउनुपर्छ अथवा यसलाई चाहिँ अलिकति यो ढङ्गले लानुपर्छ भनेर कुरा गरिरहँदाखेरि उहाँहरू अलिकति मसँग त्यो कुराहरूमा थोरै अलिकता डिस्कसन भएको हो। अब पछि उहाँहरूले अब त्यो कुराहरूलाई सायद कसरी लिनुभयो, होइन हाम्रो ढङ्गले चलाउँछौँ, तपाईँ त एउटा त्यो उसमा बसेको निर्णायक मात्रै हो, तपाईँको चल्दैन भन्ने पछि त्यो बच्चाहरूलाई त्यहाँभित्रको केही केही कुराहरू व्यथितिहरू पनि मैले देखिरहँदाखेरि त्यो त्यस्तो किसिमको व्यथिति किन म आफै त्यो फेजबाट आएको, त्यो कुरा देखेर आएको मान्छे, मैले यो कुराहरू चाहिँ अलिकति भए पनि मैले अभोइड गराउनुपर्छ भनेर मैले भनेको थिएँ। अब उहाँहरूलाई मात्रै नभएर सम्पूर्ण रियालिटी सोहरूमा नै परेछ भनौँ, त्यो किसिमको त्यस्तो नहुनु त्यो हुनु हुँदैन
त्यो खालि रियालिटी सोबाट आयो दबाब यहाँलाई के?
होइन। अफकोर्स आइहाल्छ नि, हजुरले अब नबोल्नु भएको भए हुन्थ्यो, नगर्नु भएको भए हुन्थ्यो भन्ने कुराहरू आयो। मैले नबोलेको भए पनि हुन्थ्यो होला सायद, तर म भित्रको एउटा कस्तो सङ्गीतको धर्म मैले आफूले एउटा जे कुराहरू भोगेर आएको छु, जे कुराहरू देखेर आएको छु, त्यो चाहिँ मैले पनि सहेँ भने त अब यो कसै न कसैले त बोल्नुपर्छ, कसै न कसैले यो कुराहरूलाई, यो फेरि कस्तो भने उहाँहरूलाई धम्कीपूर्ण तरिका अथवा यो चाहिँ उहाँहरूलाई उहाँहरूको व्यक्तिगत आचरण, उहाँहरूको संस्थाप्रति असर पुगोस् भन्ने हिसाबले गरेको होइन नि त। उहाँहरूलाई चाहिँ कस्तो भने यो कुराहरू कमजोरी छ, यो कमजोरी चाहिँ सुधार्नुपर्छ है, यो कमजोरीलाई चाहिँ अलिकता हामीले नै गरेन भने भोलि हामीले देखिएको कुराहरू त सुधार्नु पऱ्यो नि त भन्ने हिसाबले सल्लाह दिएको। त्यो हिसाबले उहाँहरूले केही कुराहरू परिमार्जित गर्नु पनि भयो, केही कुराहरू अब सायद उहाँहरू परिमार्जित गर्ने मोडमा हुनुहुन्छ होला। हुन त अहिले त कार्यक्रम सकिसक्यो होइन, सकिसक्यो, तर पनि अब आगामी दिनहरूमा कार्यक्रम गर्दा उहाँहरू पक्कै पनि अलिक सचेत भएर गर्नुहुन्छ, पक्कै पनि।
कार्यक्रम सकिसक्यो, सचिनुहुन्छ होला जहाँसम्म लाग्छ। यस्ता कुराहरूले अलिकति आउनु भनेको गार्जेनसम्म पनि यो कुरा पुग्यो होला, कतिपय आयो कि आएन?
पुग्यो। मलाई त्यो कार्यक्रमभरिको जति पनि टप 10 को कन्टेस्टेन्टको प्यारेन्ट्सहरू हुन्छ, आज पनि मसँग कुरा गर्नुहुन्छ क्या, अनि उहाँहरू धेरै दुःखी हुनुहुन्थ्यो। सर हजुरले यसरी भनिरहँदाखेरि हामीले कहाँ पोखौँ, कसरी पोखौँ, हामीलाई यस्तो लागिरहेको थियो, यस्तो भएको थियो, यस्तो भएको थियो, पोख्ने ठाउँ थिएन, कहाँ जाउँ, तर हजुरले नै भनिदिँदाखेरि लौ न सर यसलाई यसरी गर्नु पऱ्यो भने म स्टिल अहिले पनि मसँग कुरा गरिरहनुहुन्छ क्या उहाँहरू।
ओके,
त्यो गलतै थियो भन्नुहुन्छ उहाँहरू।
प्रतिभा बाहिर त ल्याउनुपर्छ तर सही ढङ्गले ल्याउनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो, किनभने सबै त्यो ठाउँमा पुग्ने योग्यता बनाएका हुँदैनन् भनौँ आर्थिक अवस्थाले।
एक्ज्याक्टली त्यही नै हो, त्यही नै हो। यस्तो हुन्छ, आर्थिक अवस्थादेखि लिएर तपाईँको भूगोल, परिस्थिति, समय, जस्तो तपाईँले एउटा कुनै पनि काम गर्दाखेरि म 1 महिना लाग्छ भनेर काम गर्नुभएको हुनसक्छ, 2 महिना लाग्न सक्छ, 3 महिना लाग्न सक्छ, तर 3 वर्ष भयो भने त्यो अस्वाभाविक भयो क्या, अस्वाभाविक भयो। जस्तै यी बच्चा बच्चीहरूलाई हामीले 3 महिना 4 महिनामा कार्यक्रम सकिन्छ भनेर सुरु गरेको कार्यक्रम 11 महिनासम्म लाग्दा त्यो त धेरै अप्ठ्यारो कुरा भयो नि त।
पढाइमा के थियो त त्यो समस्या?
त्यही त, यही कुराहरू मैले भने, पढाइका कुरादेखि लिएर
कसरी म्यानेज गरिराख्नु भएको थियो? 11 महिनासम्म त एउटा कोर्स भनौँ, एउटा वर्षमाथि उक्लिने एउटा बच्चा के थियो उहाँहरू स्कुल जानुहुन्थ्यो?
वर्ष वर्ष उक्लिने टाइम भयो। खै अब मैले पनि बुझ्न सकिनँ, उहाँहरूले मलाई पनि अब त्यति धेरै बताउन चाहनु भएन, यही कुराहरूमा अलिकति डिस्कस भएको थियो। पछि त्यही नै भयो। देखि त भोटिङका कुराहरूदेखि लिएर सबै कुराहरू गर्दाखेरि अलिकति मलाई अलिकति त्यो असामान्य हो जस्तो लाग्यो। त्यही भएर मैले दुई चारवटा कुराहरू चाहिँ बोलेको थिएँ, सायद त्यो कुराहरू सच्चिनुहुन्छ होला, आगामी गर्दाखेरि चाहिँ नि ए यस्तो गऱ्यो भने अलिकति असर पर्ने रहेछ है भन्ने हुन्छ होला सायद।
धेरै कलाकारहरू चाहिँ डराउनुहुन्छ क्या कन्ट्रोभर्सीमा।
हो,
भनौँ न अलिकति मेरो सामान्य कुरा आइदिँदाखेरि काम पो नपाइने हो कि, या मलाई काम लिँदाखेरि गलत नजरले पो हेरिदिने हो कि भन्ने हुन्छ नि। तर यो ल्याउँदै गर्दा तपाईँलाई अलिकति यो कुरामा चाहिँ डर लागेन?
यस्तो हो, सत्य कुरा गर्नुको लागि डराउनु हुँदैन भन्ने मान्यता हो क्या मेरो। सत्य कुरा चाहे भोलि त्यसको लागि
चाप्लुसीले चल्छ नि त अहिले दुनियाँ, तपाईँलाई त्यो कुराले चाहिँ करियरलाई धक्का पुग्ला या के भन्ने त्यो प्रतिक्रियाहरू पाइराख्नु भएको छ?
यस्तो हो, म विगत 20 वर्षदेखि आफ्नै हिसाबले मेहनत गरेर त्यो सङ्घर्ष गरेर यहाँसम्म आएको छु। अनि चाप्लेसी गरेर मलाई उयो गरेर भन्ने हिसाबले मैले त्यो हिसाबले काम गरेको छुइनँ। सो त्यो हिसाबले मलाई त्यति साह्रो फरक पर्दैन जस्तो लाग्छ, किनभने आफ्नो मेहनतले, आफ्नो परिश्रमले, आफ्नो योग्यताले पाउने हो काम। जस्तो कोही पनि मान्छेले त्यो योग्यता नभएको मान्छेलाई तँलाई डिग्रीको सर्टिफिकेट भनेर पक्कै पनि दिँदैन कसैले पनि, होइन। डिग्रीको सर्टिफिकेट पाउनलाई इक्जामै लेख्नुपर्छ र पासै गर्नुपर्छ, पास गरेपछि मात्रै पाइन्छ। सो त्यो हिसाबले होला केही व्यक्तिहरूमा यसले यस्तो गर्यो भन्ने किसिमको त्यो पर्न सक्छ, तर त्यो हिसाबले मलाई मेरो काममा मैले जुन म कर्ममा छु सायद असर नगर्ला। लिँदैछु।
ओके, अलिक मिठो कुरा गरौँ होइन, धेरै अलिक तनावपूर्ण कुरा गऱ्यौँ कि साङ्गीतिक माहौलमा एकदमै रमाइलो हुन्छ।
हजुर हजुर,
यो साङ्गीतिक माहौल हुँदा हुँदै पनि तपाईँको लाइफमा त्यो खाले प्रतिक्रिया नराम्रै आएको भएर चाहिँ मैले बुझ्न मात्र खोजेको हो, दर्शकहरू स्पष्ट पनि हुनुभयो होला।
ठिक छ। होइन, दर्शकहरूलाई पनि के छ भन्दाखेरि राम्रो कुरा र नराम्रो कुरा चाहिँ छुट्याउन सक्नुपर्छ दर्शकले पनि, एउटा श्रोताहरूले अहिले जस्तो हाम्रो इन्टरभ्यू हेर्दै हुनुहुन्छ जतिजनाले पनि, र मान्छे भएपछि चाहिँ सही र गलत के हो छुट्याउन सक्नुपर्छ, मेरो मान्यता हो त्यो चाहिँ, होइन। अब कालो देखाइरहेको छ यसलाई सेतो भन् भन्यो भने भन्ने कि नभन्ने, क्षणिक स्वार्थको लागि सेतो सेतो भनेर भन्यो भने त्यो दीर्घकालीन हुँदैन।
होइन, त्यहाँ त बच्चाको करियर छ नि त।
बच्चाको करियर छ तपाईँको, त्यहाँ आफ्नो पनि आत्मस्वाभिमान भन्ने कुराहरू हुन्छ। म हिजो त्यही 20 वर्ष अगाडि म त्यही कुराहरू देखेर आएको छु, रियालिटी सो यस्तो पनि हुन्छ, यसरी पनि गर्छ है भन्ने आएको त्यो सबै कुराहरू देखेर आएको छु। अनि म हिजो त्यो ट्रान्सप्यारेन्सी यसरी भएको थियो कार्यक्रम त्यति बेला, अनि आज आएर चाहिँ सबै भोटिङै मात्रै, अनि आयोजकले जे जे भनेछ त्यो सबै उनीहरूकै मात्रै कुरा हुनुपर्ने, हाम्रो केही कुरा न, त्यो कुराहरू त कति दिन, एक दिन, 2 दिन, 3 दिन हुन्छ, त्यसपछि त मान्छेलाई हामीलाई पनि मोनोटोनस हुन्छ नि त। त्यही कुरा चाहिँ यस्तो नहोस् भने हो।
ओहो, लामो टाइम इन्गेज भएँ भन्नुभयो नि प्रोग्राममा, त्यो लामो टाइममा पारिश्रमिक पनि लामै थियो कि?
पारिश्रमिक म आज यहीँबाट भन्छु, आजको दिनसम्म 1 रुपियाँ पनि लिएको छैन र उहाँहरूले मलाई एक हिसाबले जुन हिसाबले दिन्छु भन्नुभएको थियो त्यो हिसाबले उहाँहरूले पुरा गर्नु भएन।
एग्रिमेन्ट भएको थियो प्रोग्राम अगाडि?
अनफर्चुनेटली एग्रिमेन्ट गरिनेछु, मलाई त्यो मेरो म आफैलाई त्यो मेरो कमजोरी हो भन्ने मलाई लाग्छ, किनभने एग्रिमेन्ट गरेको भए सायद म त्यो हिसाबले गर्नु छ। तर उहाँहरूले एक किसिमको मौखिक, हामी त कस्तो भने एउटा भावना एउटा फिलिङ्समा गर्ने मान्छे हो नि त, अनि हामी कस्तो भने सङ्गीतभित्रको धर्ममा बाँधिएर काम गर्ने मान्छे हो। हामीलाई कस्तो कति धेरै प्रोग्रामहरूमा जाइन्छ, कहिलेकाहीँ यति पैसा दिन्छु भने हुन्छ दिँदैनन्, हामी यत्तिकै फर्किन्छौँ क्या। कहिलेकाहीँ यस्तो पनि हुन्छ जिन्दगीमा भन्ने त्यो एउटा अनुभव बटुल्नै फर्किने पनि रहेछ क्या जिन्दगी। सबै कुरा आफूले सोचे जस्तो चाहे जस्तो मात्रै पनि त नहुँदो रहेछ। सो त्यहाँनिर एग्रिमेन्ट गरेको थिएन, उहाँहरूले एक किसिमको मौखिक एउटा भन्नुभएको थियो मलाई जुन हिसाबले, त्यो हिसाबले त्यो पनि पुरा गर्नु भएन भने चाहिँ त्यति साह्रो पैसामै मरिहाल्नुहुन्छ भन्ने लागेन मलाई। त्यही भएर मैले त्यो चाहिँ उहाँहरूलाई नै तपाईँहरूलाई नै मेरो तर्फबाट त्यो के भन्छ नि एउटा भयो भन्न छोडिदिएँ।
ओके, यो प्रोग्राम सकि पनि सकेछ होइन, सकि पनि सकेछ, तर हजुरको कन्ट्रोभर्सी आउँदाखेरि यो प्रोग्रामलाई असर पर्नु रोकिनु पर्ने केही थियो कि, या तपाईँले सकिसके पछाडि यो ल्याउनु भएको थियो कि यो विषय?
प्रोग्राम 2 एपिसोड 3 एपिसोड बाँकी थियो। सायद त्यहाँ त्यति बेला मैले अलिकता थोरै मात्रै पनि तलमाथि गरेको भए प्रोग्राम सायद नहुन पनि सक्थ्यो प्रोग्राम। तर मैले फ्लेक्सिबिलिटी म मेरो उद्देश्य प्रोग्राम रोक्ने, त्यहाँ उहाँहरूलाई असर पुर्याउने भन्ने होइन क्या। त्यहाँ भएका व्यथिति, त्यहाँका नराम्रो कुरा छन्, ती नराम्रो कुराहरूलाई सच्याइनुपर्छ। त्यो नराम्रो कुराहरूले चाहिँ बाल मनोविज्ञानमा असर पर्छ, त्यो चाहिँ नहोस् भन्ने थियो मेरो खास। मेरो त्यति नै मात्र थियो, प्रोग्राम रोक्ने, उहाँहरूलाई असर पुर्याउने, उहाँहरूको त्यो उसलाई गर्ने भन्ने कुनै पनि उद्देश्य थिएन। त्यो हिसाबले मैले उहाँहरूले मलाई पारिश्रमिक नदिँदा पनि, म त्यहाँ नहुँदा पनि मैले ठिकै छ आइन्दादेखि यस्तो नगर्नु होला भनेर मैले स्वत सहर्ष रूपमा बाटो खुल्ला गरिदिएँ हो।
ओके, साह्रै नै रमाइलो कुराकानी हामीले पहिला पनि गरिसकेका थियौँ, किनभने सङ्घर्षको कथाभित्र मलाई घिनघिन मादलले चाहिँ नेपालमा रोकेको थियो भन्नुभएको थियो है, मैले पहिला पनि याद गरिरहेको थिएँ यो कुरा चाहिँ।
हो हो हो।
अहिलेलाई चाहिँ साङ्गीतिक माहौल कस्तो छ? धेरै कलाकारलाई यसै नै रोकिराखेको मान्नुहुन्छ कि पहिलाको जस्तो छ त्यस्तै स्ट्रगल छ अझै?
होइन, यस्तो हुन्छ, स्ट्रगल त जिन्दगीको यो जिन्दगी बाँचुन्जेल नै स्ट्रगल हो क्या
रहँदाको स्ट्रगल त फरक होला नि, मतलब बाँचिनु र
होइन। अब कुन म अहिले खास जिन्दगी बाँच्नलाई स्ट्रगल गरिरहेको छु खास भन्ने भने है।
साङ्गीतिकलाई चाहिँ होइन।
साङ्गीतिक त त्यो त म मेरो जीवनको त्यो पार्टसँगै सङ्गीत त जोडिएको हो नि त। पहिला म रहे पो मेरो सबै कुरा रहन्छ त नि। भनेपछि मान्छे जस्तो अहिले हामी खाना किन खान्छौँ भने बाँच्नको लागि खाने हो क्या होइन। जिन्दगी नै स्ट्रगल हो क्या। कसो बा मलाई यसो ठोकिँदा चोट लाग्छ, त्यो भनेको नि स्ट्रगल हो नि त। चोट नलाग्नको लागि आफूले त्यो जे काम गरिन्छ त्यो चाहिँ स्ट्रगल हो क्या जीवनको, त्यो एउटा पार्ट हो। अब स्ट्रगल त हरेक फिल्डमा हुन्छ, हरेक फिल्डमा गरि नै राखिएको छ, अहिले पनि गरि नै रहेछ। सायद यो जिन्दगीको अन्तिम क्षणसम्म पनि जिन्दगी मान्छे स्ट्रगलमै हुन्छ होइन। सोचेको कुरा सबै पुरा भयो भने त त्यो के लाइफ भयो त
तर होइन, हेर्दाखेरि त साङ्गीतिक माहौल अहिले अझ बढी भयो कि सामाजिक सञ्जालहरूले बढी सब दर्शकमा छिटै पुऱ्याइदिइहाल्ने, अनि अझ मेला महोत्सव पनि पहिलाको भन्दा बढी हुने, हुन त अहिले मलाई थाहा भएर हो कि पहिलाको भन्दा बढी नै माहौल बनेको जस्तो फिल हुँदैन?
होइन। यस्तो छ, यस्तो हो, माहौल त समयसँगै हरेक कुराहरू परिवर्तन हुँदै जान्छ नि त, सबै कुरा समयसँग परिवर्तन हुँदै जान्छ। अनि परिवर्तन हुने क्रममा यो साङ्गीतिक यो भिडहरू पनि अलिकति फराकिलो, अलिकता दायराभन्दा अलिक उसमा गएको मात्रै हो खासमा। तर त्यहाँ काम गर्ने मान्छेहरू तिनै छन्, आज अर्को उसबाट आएका छैनन् होइन। हामी काम गर्ने मान्छे हामी अझै पनि छँदै नै छौँ भनेपछि यो हुनु चाहिँ त्यही पेरिफेरीमा हो, तर अलिकता टेक्नोलोजी डेभलप भएको हो, मान्छेहरू अलिकति परिष्कृत भएको हो, त्यही नै हो। तर हामी जस्तो यही क्षेत्रसँग काम गरिरहेछौँ, भोलिको दिनमा पनि काम गर्छौँ, पछिसम्म हुन्छ हामी।
सबै कुरा चाहिँ टेक्नोलोजी फरक भयो, पारिश्रमिक चाहिँ फरक भएको छ कि छैन, यो चाहिँ गोप्य रूपमा है।
पारिश्रमिक पनि फरक भएको छ पहिलाभन्दा त अफकोर्स, किनभने सबै कुराहरू महँगाइ धेरै छ होइन, सबै कुराहरू धेरै छ भनेपछि त अफकोर्स पारिश्रमिक पनि अलिकति फरक परिहाल्छ नि।
ओके, हामीले गायकसँग हुँदा पनि धेरै कुराकानी गऱ्यौँ क्या होइन, यहाँको गीतहरू अझ त भेटेर कुराकानीमा गाएको गीत चाहिँ छुट्टै मिठो हुन्छ, गायकलाई धेरै कुराकानी भन्दा नि गीत गाउन लगाएको मजा हुन्छ भन्नुहुन्छ दर्शकले।
हो।
कुन चाहिँ गीत सुनाउन चाहनुहुन्छ पहिलो?
अब यो अब मेरो गीतहरू जस्तो तपाईँले अघि पनि भन्नुभएको छ, धेरै फिल्मको गीतहरू गाएको छु, दर्शन सलाम पहिलो नम्बरमा, घिनी घिने मादल होइन लगायतका थुप्रै गीतहरू अब मन पराउनु भएको छ। अब अहिले चाहिँ भर्खरै रिसेन्ट कुरा गरिरहँदाखेरि चाहिँ मेरो अहिले भर्खरै तिजकै गीत, अघि हामीले तिजकै प्रसङ्गबाट सुरु गरेका छौँ होइन,
सुरु गरेको छ, माहौल पनि तिजकै छ।
तिजकै छ। त्यो हिसाबले चाहिँ नि तिजको गीत निकालेको छु। त्यो मेरो प्रयास हो। फेरि यसको मतलब यो फेरि होइन, मेरो प्रयास हो एउटा चेलीबेटीहरूलाई समर्पण गरेर ए चेलीबेटी सेवा गर्ने मौका देऊ एकचोटि भन्ने गीत छ, त्यही गीत गाउँछु ल।
Okay sir.
जुन गीत चाहिँ मैले र दीपक शर्मा सरले लेखेको छौँ, दीपक सरकै सङ्गीत छ, मैले मात्रै गाएको, यसमा केटी मान्छे इन्भल्भ गरिएन। यो चाहिँ अभिनय पनि छ यसमा, के भन्छ सबै कुराहरूको भेरिएसन राखेको छु।
अभिनय पनि यहाँकै छ।
सो म यो गीत सुनाउँछु ल। ए चेली बेटी सेवा गर्ने मौका देऊ एकचोटि, ए चेली बेटी सेवा गर्ने मौका देऊ एकचोटि, वर्षैभरि रात दिन घरको काम गर्यौ, कहिले छोरी कहिले बुहारी भई जालमा पर्यौ, आज काम हामीले गर्छौँ तिमीहरू नाच, वर्ष दिनको दुःख भुली नाच कम्मर भाँच, ए चेली बेटी सेवा गर्ने मौका देऊ एकचोटि। Thank you.
वाउ, शब्द निकै नै मार्मिक छ। भिडियो हेर्दा अझ रमाइलो छ, अझै रमाइलो छ, किनभने यहाँको अभिनय उत्तिकै राम्रो छ।
अझै रमाइलो छ। हो, शब्दले भन्न खोजेको कुराहरू अझ त्यो भिडियोमा अझै मजाले प्रस्तुत गर्न सकिएको छ क्या, हुन्छ नि। लाइक अब चेलीबेटीहरू केटी मान्छेहरूले चाहिँ खालि घरको काम मात्रै गर्नुपर्छ, केटी मान्छेहरू कहाँ कहाँ पुगिसक्यो, कस्तो कस्तो भइसक्यो, तर मेन्टालिटी आज पनि घरको काम गर्नुपर्छ, उनीहरूले मात्रै गर्नुपर्छ भन्ने छ क्या। अनि त्यो चाहिँ मैले थोरै चिर्न खोजेको क्या, होइन हाम्रा छोरी चेली डक्टर पाइलट नभएका होइनन्, डक्टर पाइलट भइसके, सब क्षेत्रमा अगाडि बढिसके, कहाँ अब घरको चुलो मात्रै बालेर बस्छन्, उनीहरूलाई पनि अलिकति दायरा फराकिलो गराइदिनुपर्छ भन्ने एउटा त्यो मेसेज दिन खोजे हो।
ओके, काम चाहिँ म गर्छु भन्नुभएछ, व्रत चाहिँ म नै बस्छु भन्नु भएन?
यो व्रत चाहिँ व्रतको विषयमा चाहिँ सोचेको छैन, अर्कोचोटि चाहिँ यो व्रतको विषयमा पनि गीत बनाउनु पर्ला।
ओके, तपाईँलाई त्यस्तो आउँछ कि आउँदैन? अफकोर्स गायक हुनुहुन्छ होइन, एउटा सेलिब्रेटीलाई त्यो खाले हुन्छ होला। मेहेन्दी लेखेर हातमा तिम्रो नामको मेहेन्दी लाएँ, तिम्रो लागि व्रत बसेँ भन्ने त्यस्तो खाले कतिको पाउनु भएको छ यहाँले?
केटी मान्छेहरूबाट
अफकोर्स केटी मान्छेबाट।
अब छैनै पनि भन्न मिलेन, छ भन्नु भने को भन्नुहुन्छ त्यो चाहिँ भन्दिनँ फेरि।
तर धेरै नै छ कि?
छ होइन कहाँ धेरै भन्नाले फेरि त्यो त होइन, एज अ शुभेच्छुकको हिसाबमा एउटा शुभचिन्तक फ्यानको हिसाबले म उहाँलाई राम्रो लाग्छ, राम्रो मन पराउँछु भन्ने अलग कुरा हो, तर आफ्नो विशेष हुन्छ नि त्यो त फेरि फरक पाटो भयो।
ओके, मैले चाहिँ यो म आफैले बुझ्न खोजेको है, किनभने धेरै केटीहरूले चाहिँ त्यो खाले लेखेर पठाउनुहुन्छ नि त, त्यो लेखेर पठाउँदा साँच्चै केटाहरू खुसी नै हुन्छ है?
हुन्छ नि, हुन्छ नि, हुन्छ नि त।
हुन्छ नि।
होइन यस्तो हो क्या, एउटा कुरो तपाईँ के महसुस गर्नुहोस् भने जोसुकै मान्छे पनि आफ्नो तारिफको भोको हुन्छ क्या, आफ्नो तारिफ गरिदियोस्, आफूलाई राम्रो भनिदियोस्, अनि आफ्नो बारेमा चाहिँ जता पनि चर्चा होस् भन्ने सबै मान्छेको चाहना हुन्छ क्या। अनि त्यो चाहिँ हामीमा हुँदाखेरि किन नआउनु त, अफकोर्स आउँछ।
हातमा मेहेन्दीको नाम चाहिँ लेख्न जानुपर्छ है केटीहरू होइन, तिज आउँदैछ, यो चाहिँ सिकाइहालेको। ओके, तिजको गीत त सुन्यौँ हामीले, धेरै फिल्मको गीतबाट यहाँको गीतमा मनोरञ्जन गरिरहेको हामी है।
जानकारी। हजुर।
प्राय यो गीत भनेर म पनि जान्न सकेन क्या, फिल्मको गीत पनि एउटा सुनाउनु।
अब फिल्मको गीत सुनौँ। फिल्मको गीत चाहिँ अब अहिलेको रिसेन्ट त नभनौँ, एक वर्ष ग्याप भइसक्यो। यो छक्का पन्जा 4 4को दिल भए नि फलाम चट्ट माया दर्शन सलाम, जुन गीत चाहिँ मैले र साइमा श्रेष्ठजीले गाएको, दीपक शर्मा सरको सङ्गीत, राजेन्द्र थापा सरको शब्द। सुनाउँछु ल। घिन्ताङ घिन्ताङ मादल मात्रै कति बजामा, घिन्ताङ घिन्ताङ मादल मात्रै कति बजामा, हे दिल भए नि फलामा चट्ट माया दर्शन सलाम, हे दिल भए नि फलामा चट्ट माया दर्शन सलाम। Thank you so much.
कहिले कहिले त्यो गीतबाट पनि बिहानको उद्घाटनै यहाँलाई दर्शन सलाम भन्ने आयो होला है, गीत हिट भएपछि अथवा त्यही थेगोबाट या कलाकार हिट भएपछि त्यसको थेगोबाट हुने गर्छ नि।
आयो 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 आयो। अहिले मलाई अधिकांश ठाउँहरूमा अधिकांश दर्शन सलाम भन्ने हुन्छ क्या, मान्छेको सम्बोधन हुन्छ नि, डेभिडजी दर्शन सलाम है भन्छ एक किसिमको। अनि त्यो एक किसिमको ट्याग जस्तो भयो क्या। अब म आफूलाई पनि मैले केही केही उयोहरूमा मैले दर्शन सलाम भनेर लेखेको छु क्या, आफूलाई पनि त्यो फेरि कस्तो भने त्यो शब्द पनि अब एउटा नेपाली परम्परा संस्कारमा दर्शन सलाम गर्ने एउटा ऊ छ नि त, त्यो पनि जस एउटा मेरो लागि राम्रै ट्याग बनेको छ। एक समय मलाई पहिलो नम्बरको गायक भनेर एउटा ट्याग आएको थियो क्या, त्यो चाहिँ मैले छक्का पन्जा 3 फिल्मको औँठी बैना मारे मैले पहिलो नम्बरमा भन्ने गीत गाउँदाखेरि मलाई एउटा कान्तिपुर पत्रिकाको त्यो बिच पेजमा यति ठुलो स्पेसमा पहिलो नम्बरका गायक भनेर आएको थियो क्या।
एकातिर यहाँ दुई हात ल्याउनु पहिलो नम्बरको, अफकोर्स तपाईँको स्वरले पहिलो नम्बरै हुनुहुन्छ, तर गीतको शब्दमा पहिलो नम्बरको गायक।
पहिलो नम्बर भएपछि त्यहाँ सम्बोधन कस्तो भने पहिलो नम्बर गीतका गायक भन्ने भयो क्या। अनि अब कान्तिपुर पत्रिकाको फ्रन्ट त्यो पेजमा पहिलो नम्बरका गायक भन्दाखेरि आमामा आफूलाई पनि होइन कि जस्तो टाइपको हुन्छ, होइन कि जस्तो फिल चाहिँ भयो। तर त्यो ट्याग हुन्छ जस्तो पहिलो नम्बरको हुँदा, अनि त्यो पहिलो नम्बरको गायक भनेर एउटा ऊ पाइरहँदाखेरि त्यसले ऊ बनाएको थियो, पछि फेरि ट्याक्क चेन्ज भएर दर्शन सलाम यस्तो हुन्छ। आफूले गरेको कामहरू मान्छेले त्यसरी त्यो समयसम्मै यो त फेरि कहिले पनि हट्दैन नि त। यो जस्तो अब पहिलो नम्बरको गायक अब दोस्रो नम्बरको गायक भन्दैन क्या, दोस्रो नम्बरको गायक भन्दैनन् क्या। मलाई भन्दाखेरि पहिलो नम्बरको हजुरले गाउनुभएको है, त्यो एउटा ट्याग हो नि त। अनि दर्शन सलामको गायक भन्दाखेरि अब यसलाई चाहिँ नभन्नु, दर्शन सलामकै गायक हो भन्छ नि त होइन।
ओके, कहिले कहिले कोइन्सिडेन्ट भएको छैन, जस्तै आफू उपस्थित हुनुभएको छ प्रोग्राममा तर गायकै हो भनेर नचिनेर
ए कति कति छ कति छ कति छ कति छ,
त्यो चिनाउनु पर्दाको अनुभव चाहिँ एकदमै ल र
कस्तो मजा आउँछ नि, क्या मजा आउँछ नि। आफू त्यहीँ बसिरहेको हुन्छ होइन, अनि मान्छेले कोही कोही मान्छे त अब टक्कै चिनिहाल्नुहुन्छ, नचिन्ने मान्छेहरूलाई चाहिँ ए धेरै कुराहरू सुनाइरहनु भएको हुन्छ होइन। अनि एकछिनपछि चाहिँ हजुर नमस्ते म गायक भनेर, अनि त्यो गीत किन त्यो एक्सप्रेसन हेर्न कम मजा आउँछ आमामा। कहीँ कहीँ मान्छे त डङ्गै हुनुभएको हुन्छ, कहिलेकाहीँ गुनासो हुन्छ, कहिलेकाहीँ चाहिँ ओहो यस्तो नभइदिए हुन्थ्यो जस्तो लाग्छ, तर कहिलेकाहीँ त्यो भित्रको मजा हुन्छ नि, कति समयसम्म पछि सम्झिँदा नि खुसी लाग्छ, अरे यस्तो पनि हुँदो रहेछ।
गुनासो चाहिँ हुँदैन?
यो पनि एउटा जीवन भोगाईको एउटा त्यो अनुभवहरू रमाइलो हुन्छ नि। मान्छेले ढाक्कै ए उहाँ रहेछ भन्यो भने त सकिहाल्यो नि त, त्यो पनि होस्।
धेरै गायक गायिकाले कुरा सुनाउनु भएको छ कि जस्तै पर्दामा आउने कलाकारले चाहिँ अभिनय गर्नुहुन्छ नि त तपाईँहरूको गीतमा होइन, त्यो हुँदाखेरि उहाँकै गीत भनेर चिनिनुहुन्छ क्या तपाईँहरू पर्दामा नआउँदा हुँदा त पछिल्लो समय तपाईँ आउनुमा नि यो कतै आफूलाई चिनाउनु मात्र होइन।
हो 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 हो, यो त कडा आयो होइन। यस्तो हो, आफूलाई चिनाउनु भन्दा पनि आफूले जस्तो मैले एउटा कुरो महसुस गरेको छु कि मान्छेले गीत सुन्नुहुन्छ अनि कति धेरै मान्छेहरूले प्रतिक्रिया दिनुभएको है, यो चाहिँ फेरि मैले आफ्नो भनेको होइन है, फेरि तपाईँ पनि के अरे अगाडि देखिनुहोस् न, तपाईँलाई यो गीत गाउने मान्छे यस्तो रहेछ, हामीले पनि चिन्न पाए हुन्थ्यो भन्ने प्रतिक्रियाहरू पाइरहँदाखेरि यो म्यासेजहरू मैले धेरैभन्दा धेरै म्यासेजहरू पढेको पाएको कारणले चाहिँ कुनै कुनैमा चाहिँ आफूले सकेको ठाउँमा चाहिँ गरौँ न त यस्तो हो भनेर देखेको। खास त्यसलाई त्यस्तो यसलाई त्यो बनाउनु पर्दैन।
तर लागेन कहिले पनि म नि ह्यान्डसम छु, गीतसँगै म पनि अभिनयमा आउन सक्छु भन्ने लागेन? कन्टिन्युटी हुन्छ नि, आउन त आउनु भएको छ, आफ्ना बेला आउनु भएको छ होइन,
अब हजुरले भनिदिएपछि चाहिँ हो कि जस्तो फिल भयो होइन।
कहिले हुन्थ्यो कि हुन्थेन
यस्तो हो, आफूलाई मन त हुन्छ गरौँ जस्तो त हुन्छ, तर सबै कुराहरू आफूले गर्न सक्छु सक्दिनँ भन्ने कुरा आफूमा थाहा हुनुपर्छ। सक्ने कुराहरू चाहिँ गरि नै रहेको हुन्छु, नर्मली गरि नै रहेको हुन्छ, तर अब कहिलेकाहीँ हाम्रो चाहिँ कस्तो छ भने सके पनि नसके पनि गर्नुपर्छ भन्ने छ। त्यो चाहिँ मैले सक्नेमा चाहिँ गरिरहेको छु। जस्तो यो तिजको गीत छ, यसमा गरेँ, त्योभन्दा अगाडि दूरदेखि आएँ प्रिय तिमी बस्ने सहरमा भन्ने गीत गरेँ, त्यो चाहिँ मलाई सक्छु होला कि कतै हुन्छ कि भनेर कोसिस गरेको, त्यसलाई एप्रिसिएट गरिदिनु भयो। भनेपछि अब यी कुराहरू एप्रिसिएट गरिरहँदाखेरि अब चाहिँ सक्छु होला है गर्नलाई जस्तो भएको छ, अब चाहिँ गर्न सक्छु।
है? तपाईँको गायन त यसै राम्रो छ, धेरै मग्नमुग्ध नै हुनुहुन्छ तपाईँको आवाजसँग, तर अभिनय हेर्दा पनि त्यस्तो हुने दिन आओस् होइन, अस्त व्यस्त व्यस्तले हामी यो कुराकानी गर्ने मौका नमिलोस् फेरि होइन।
ओहो होइन, त्यति साह्रो पनि नहोस् फेरि, त्यसले चाहिँ कस्तो भने मान्छेलाई एक किसिमको प्रेसर ज्यादा हुन्छ, काम गर्न पाइराखियोस्, एउटा एक किसिमको व्यस्तता, मान्छे व्यस्त भएकै राम्रो हुन्छ होइन। तर यति यति व्यस्त पनि हुने समय नहोस् कि जसले चाहिँ भएका सम्बन्धहरू आफू आफैभित्र गर्ने समयहरू त्यो पनि राम्रो हुन्न।
ओके, छुट्टिँदैछौँ, एउटा राम्रो गीत सुन्छौँ हामी। ओहो,
ए अँ
अगाडि यसो हुन्छ, छुट्टिँदैछौँ होइन।
ओके पक्नै म पहिलो नम्बरमा गाउँछु, अनि त्यसपछि लास्टमा जाँदा जाँदै तपाईँको राम्रो भनेर गाउँछु ल।
तपाईँले एकदमै हुन त आफ्ना गीतहरू ओके ओके, ल ल ओके ओके। आफूले गाएका गीतहरूमा नि सबै त राम्रै हुन्छन् आफ्ना सिर्जनाहरू, आफूले गाएका अझ आफ्नो बच्चा जस्तो मानिन्छ भन्नुहुन्छ धेरै गायक गायिकाले होइन, सबै राम्रो हुन्छ भन्छन्, त्यो मध्ये पनि आफू जहाँ पनि गुनगुनाउन मन लागिराख्ने गीत चाहिँ कुन लाग्छ यहाँ है?
हजुर हो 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 हो। आमामा त्यस्तो त धेरै छ, धेरै छ मेरो फ्रिक्वेन्टली। मैले जस्तो अब सुन्नुभएका गीतहरू त ए डेभिड शङ्करले गाउनुभएको यो गीत रहेछ सुनि नै हाल्नुहुन्छ, तर कति नसुन्नु भएको मान्छेहरू जुन चाहिँ मैले एल्बममा गरेको गीतहरू छ अनि म आफूले आफैलाई मनपर्ने गीतहरू त्यस्तो धेरै छ गीतहरू। अब
तर कति कलाकारहरूलाई आफूले गरेको भन्दा नि अर्काले गरेको चाहिँ राम्रो भएर अर्काको गीत बढी गाउनुहुन्छ नि घरमा बस्दा, त्यस्तो चाहिँ हुन्छ कि हुँदैन?
होइन, अरूको गीत पनि गाइन्छ, समय त्यो परिस्थिति जस्तो कोही कोही बेला क्या मुडो अब कस्तो भइरहेको हुन्छ होइन, अर्कै कुन गीत आइरहेको हुन्छ क्या गाइन्छ, त्यसरी नगाउने त होइन।
आफ्नो गीत गाउनुहुन्छ कि
फेरि भन्नुको मतलब म गायक भएँ मेरै मात्रै गाउनुपर्छ होइन, गाइरहेको हुन्छु। फ्रिक्वेन्टली मैले आफूले घरमा बस्दाखेरि गाउने गीतहरू म मेरो गीतहरू छ हौ, तर आफ्नै गीतहरू छ।
आफ्नै गीतहरू? कुन चाहिँ गुनगुनाउनुहुन्छ?
जस्तो म कसले भन्यो तिमीलाई म माया गर्दिनँ रे भन्ने मेरो फर्स्ट जिन्दगीको फर्स्ट गीत हो, मैले रेकर्ड गरेको गीत क्या, मेरो रेकर्ड गरेर बजारमा आएको गीत सुनाइहालौँ।
ओके सुनौँ न, कसले भन्दिनँ भन्नु त, मतलब
सविता सुवेदीको शब्द, बाबु बोगटीको सङ्गीत, मैले गाएको मेरो my dreams एल्बमको। कसले भन्यो तिमीलाई म माया गर्दिन रे, कसले भन्यो तिमीलाई तिम्रो लागि मर्दिन रे, हो तिमीलाई नै ठानेको छु मैले मेरो धाम, तिमी मेरो गीता नि वेद पुराण, तिमीलाई नै ठानेको छु दर्शन जिन्दगीको, पढिरहेछु तिम्रो माया मिठो कहानी यो। कसले भन्यो तिमीलाई म माया गर्दिन रे। Thank you.
त्यो त कसैको फोन आउँदा पनि यही गाएर सुनाइदिनुहुन्छ कि क्या हो भन्ने जस्तो। कसले भन्यो तिमीलाई म माया गर्दिनँ भन्दाखेरि सुनाउनुहुन्छ कि नै?
कसले भन यो मलाई एकदम मनपर्छ, सुनाउँछु नि,
अफकोर्स मैले कसरी गेस गरेँ, किनभने यी शब्दहरू गीतै भए पनि
सुनाउँछु नि। त्यो व्यक्तिगत जीवनमा पनि लाइक हुन्छ नि, कोही कोही बेला मान्छेसँग रिलेट गर्ने कुरा हो क्या यो भनेको चाहिँ। अनि कहाँ छ नि, ए मसँग रिसाउनु भएको छ क्या, मैले माया गर्दिनँ भनेर कसैले भने क्या हो, आइहाल्छ नि, यो त मानवीय स्वभाव हो नि त, आउँछ।
भइहाल्छ नि। ओके, अरू गीतहरू पनि सुन्न चाहन्थ्यौँ हामी, तर समयको पाबन्दी छ।
ओके,
फटाफट गीत सुनौँ, किनभने गायकसँगको कुराकानीमा हामी गफभन्दा पनि बढी गीत सुन्न चाहन्छौँ।
मलाई नर्मल्ली तपाईँले गाएको गीत अब मेरो अघि पनि भने, हजुरले पनि भन्नुभयो, घिनघिन मादल मुरलीको तिर, असारको 15 दही चिउरा खाने, साउने 15 खिर, यो गीत
त्यो त हरेक असारमा बजि नै रहेको हुन्छ,
असार 15 र साउन 15मा त त्यो स्पेसली मेरो त्यो ट्याग नै हुन्छ नि।
बजि नै
अब तर पनि बाहिर पनि एकदमै धेरै मन पराउनु भएको छ। यो गीत अलिकति सुनाउँछु ल। प्रदीप भारद्वाजको शब्द, विकास चौधरी सरको सङ्गीत, अन्जु पन्तज्यूले र मैले गाएको गीत। घिन घिन मादल घिन घिन मादल मुरलीको तिर, मुरलीको तिर, घिन घिन मादल घिन घिन मादल मुरलीको तिर, कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पिर, है लरी बरिया है लरी बरिया है लरी बरिया। Thank you.
है। यो सुन्दै गर्दाखेरि त कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पिर भन्ने अप्ठ्यारो परिरहेको छ होला है, कोही कोही बेला पर्दैन यो, मतलब
मान्छेहरूको कहिलेकाहीँ नि जिन्दगी सोचे जस्तो हुँदैन रहेछ कि भन्छ नि, जिन्दगी सोचे जस्तो हुँदैन होइन। अनि कहिलेकाहीँ सोचेका कुराहरू पुरा हुन्छन्, कहिलेकाहीँ पुरा हुँदैनन्। अनि अब त्यो गीतमा यो मान्छेको वास्तविक जीवनमा भएकै कुराहरू हुँदो रहेछ कि गीत सङ्गीतमा आउने कुराहरू छ नि। अनि कहिलेकाहीँ अप्ठ्यारो ठाउँमा दिल बसिदिरहेको हुन्छ, कहिलेकाहीँ आफूले सोचेकै ठाउँमा बसिदिरहेको हुन्छ,
कति बेला त आफ्नै गीत सुन्दा पनि ओ my God त्यति बेला पनि यस्तो भएर रहेछ है टाइपको पर्छ होला होला भनेर।
पर्छ होला, कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ त्यस्तो हुन्छ।
ओके, क्रमशः हामी गीत सुन्दैमा छौँ।
अझै आमामा फेरि अझै फेरि डेभिड शङ्करले
त्यसै अझ भनेको छु त मैले।
यो चाहिँ जस्तो हाम्रो हजुरसँग पनि एउटा सहकार्य गर्ने मेरो मौका मिलेको थियो
सरी सर, मैले भन्नुपर्ने हो, thank you so much, तपाईँको गीतमा अभिनय गर्न पाएको छु होइन, त्यति राम्री त छैन होइन।
होइन। यस्तो होइन, यस्तो हो, यो त्यही त जीवनको यात्रामा एउटा जोडिने क्रमहरू तपाईँसँग जस्तो तपाईँले अभिनय गर्नुभयो, हाम्रो आदरणीय वरिष्ठ पत्रकार गीतकार हाम्रो आदरणीय डबु छेत्री सरको गीत मैले पनि गाउने अवसर पाएँ होइन। अब दीपक शर्मा सरको सङ्गीत थियो यसमा, बेनिसा पौडेलले र मैले गाएको यो गीत।
यो चाहिँ कस्तो भने एउटा आफूलाई पनि त्यो मजा लाग्ने पार्ट चाहिँ क्या यो गीतमा चाहिँ उहाँ रारासम्म हुन त तपाईँहरूले कतै दुःख गर्नुभयो होइन, त्यो गीतलाई यस्तो ब्युटी, त्यो गीत जति शृङ्गारिक छ त्यसमा अझै त्यो सिनेरियोले अझै ब्युटी थपिदिएको जस्तो फिल हुन्छ क्या मलाई, बहुत मजा आएको थियो। त्यो गीत म फेरि सुनाउँछु ल, थोरै अलिकति सुनाउँछु। एक अर्काको हात समाउला, जीवनको यात्रामा सँगै रमाउला, मायामा माया साटौला, यो जुनी सँगसँगै काटौला, माया हो माया हो माया हदै राम्री तिमी। Thank you.
Okay, यो सर्च गर्न सक्नुहुन्छ ओएसआर।
यो गीत चाहिँ, यो गीत ओएसआर डिजिटलमा छ। यो गीत सर्च गरेर अझ धेरै माया गरिदिनुहोस्। भर्खरै हाम्रो भर्खरै मात्रै सरिता म्यामको र मेरो पनि सहकार्य, हाम्रो डबु दाइसँगको सहकार्य, जस एउटा मिठो गीत बनाएको छ, यो पनि हेरिदिनुहोस्।
आउन बाँकी पनि छ, अझै आउने बाँकी छ।
अझै आउँदैछन् नि, फेरि अझै आउँदैछन्।
यो गीत भन्ने बित्तिकै मैले तपाईँले गाउँदै गर्दा म कर्णाली पुगेको थिएँ होइन। त्यहाँ जति हामी यो भ्यू हेर्दा राम्रो लाग्छ नि, त्यहाँ पुग्न निकै गाह्रो रहेछ।
ओहो कर्णाली रारा हो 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 हो
त्योभन्दा पनि अझ बर्दमासमा पुगेका थियौँ हामी असारको समयमा, पहिरो गइरहेको थियो। धेरै मिडियामा भन्न भ्याएको थिइनँ होला, मैले व्यक्तिगत भनेको थिएँ होइन, तर हजुरको कुराकानी गर्दाखेरि मैले पनि यो राख्ने मौका पाएँ, किनभने त्यो पहिरो जाँदै थियो, जाँदा गर्दा बाटोमा यस्तो स्ट्रेस फिल भएको थियो दिमागमा होइन।
हो त्यो भेग नै कति अप्ठ्यारो भेगमा मैले त्यो अफ स्क्रिनमा पनि भनेको थिएँ हजुरलाई, त्यो भेगसम्म गएर त्यो ठाउँसम्म कसरी गरेर आउनु होला भनेर भनेको थिएँ मैले।
तर सबभन्दा अझ ब्युटी निकाल्न सकिएन, किनभने हामीलाई चलचित्र विकास बोर्डले त्यो कागज नदिने म्युजिक भिडियोको लागि, पर्यटन बोर्डले म्युजिक भिडियोलाई भनेर दिन पनि हामी सक्दैनौँ टाइपले पठाउनु भयो।
ओके
तर पुगिसकेपछि निकुञ्जले हामीलाई राम्रोसँग खिच्न नदिएको भएर चाहिँ अझ ब्युटी निकाल्न सकेनौँ।
ओके।
अनि त्यो भएर पनि अझ हामीले भिडियोमा भने जस्तो ब्युटी देखाउन पनि सकेनौँ।
तर यस्तो छ
तपाईँको गीतलाई न्याय दिन नसकेकोमा चाहिँ सरी भन्न चाहन्छु।
होइन, यस्तो छ, जति बनेको छ त्यो नै हामीलाई कस्तो भने मान्छे मानवीय स्वभावमा धेरैभन्दा धेरै खोज्ने चलन हुन्छ कि अब यो नै नभएको भए पनि हामी खुसी हुन्थ्यौँ, तर यति बनेको छ यो पनि राम्रो कुरा हो। मलाई चाहिँ मैले त्यो हेरेर म खुसी भएको छु। मलाई आफूलाई चाहिँ आफूले गाएको गीत यस्तो यति राम्रो भएको भन्नेमा म आफू खुसी छु। तपाईँहरू सबैजनालाई thank you so much.
Thank you sir, thank you sir. फेरि सहकार्य गर्न पाइयोस्, तपाईँको गीतहरू अझ चर्चाको शिखरमा रहोस्। तिजमा आएका गीतहरूले चेलीबेटीको हरेक चेलीबेटीलाई तपाईँले भने जस्तै हरेक घरमा भएका दाजुभाइले या श्रीमानले त्यो खाले मौका दिनुहोस्, सेवा गर्ने मौका दिनुहोस् होइन।
यो चाहिँ म कस्तो भन्छु भने यो नितान्त व्यक्तिगत चेलीबेटीहरूको लागि बनाएको गीत हो क्या। अनि एकचोटि सुनिदिनुहोस्, यो चाहिँ डेभिड शङ्कर युट्युब च्यानलमा छ होइन। ए चेलीबेटी सेवा गर्ने मौका देऊ एकचोटि। केटा मान्छेले सधैँ नराम्रो मात्रै भन्छन् अनि हामीलाई थिचोमिचो गर्छन् अनि हामीले चाहिँ काम मात्रै गर्नुपर्छ भन्ने मेन्टालिटी केटा मान्छेको छ भन्ने छ भने यो एकचोटि गीत सुन्नुहोस्।
सुन्नुहोस्।
अनि यो गीत सुन्दाखेरि ओहो केटा मान्छेले यतिसम्म पनि भन्न सक्दो रहेछ, एउटा भाइले, एउटा छोरोले, एउटा दाइले होइन, लाइक जसरी सम्बोधन गर्न सक्नुहुन्छ होइन, लाइक एज अ गर्लफ्रेन्डले, एज अ बोयफ्रेन्डले, एज अ हस्बेन्डले जसरी पनि सम्बोधन गर्न सक्नुहुन्छ, केटा मान्छेले यसरी पनि भन्न सक्छन् भन्ने छ। एकचोटि डेभिड शङ्कर युट्युब च्यानलमा गएर हेरिदिनुहोस्, ए चेलीबेटी सेवा गर्ने मौका देऊ एकचोटि। लगायत अब अरू त छँदै नै छ।
ओके, यो समयको लागि आज यो कुराकानी गर्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। सबैलाई तिजको शुभकामना भन्दै बिदा हुन्छ।
हस्, thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद। जतिजनाले यो समय लिएर हेरिदिनु भयो सबैजनाप्रति मनैदेखि आभारी।
हस्।
Thank you so much.